62 सालतिर माने शिक्षा, तत्कालीन शिक्षा विभागले प्रारम्भिक बाल विकासको एउटा पाठ्यक्रम जस्तो भने मैले अब यो यहाँ विज्ञ साथीहरूले के भन्नुहुन्छ, पाठ्यक्रम भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो फरक विषय हो, बनायो, पब्लिक के अरे प्रकाशन पनि गर्यो र त्यस पछाडि मात्रै अब इसिडीलाई कतातिर लाने भन्ने विषयमा डोर्याउन थालिएको। पाठ्यक्रमका रूपमा त 2077 सालमा मात्रै पाठ्यक्रम स्वीकृत भएको छ। त्यो पाठ्यक्रम स्वीकृत हुँदाखेरि पनि केही कुराहरू अपूर्ण थिए। म पाठ्यक्रम विकास केन्द्रकै महानिर्देशक थिएँ त्यति बेला, अनि यसलाई त्यसरी जोड्नु पर्ने रहेछ भन्ने कुरो त्यति बेलै उठेको थियो। त्यस पछाडिपट्टि अहिले भर्खर 2082मा यसको पाठ्यक्रमको दोस्रो रूप भनौँ कि तेस्रो रूप भनौँ, 62लाई मान्ने हो भने तेस्रो भन्नुपर्ने हुन्छ। 62लाई पाठ्यक्रम मान्ने कि नमान्ने एउटा ठाउँ होला, त्यसलाई नमान्ने भने पाठ्यक्रम विकास केन्द्र र राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट स्वीकृत भएको दोस्रो स्वीकृत भएको छ र कार्यान्वयन गर्ने सन्दर्भमा अरू कक्षाको पनि तयारी गर्नुपर्ने र यसको पनि सबै कुराहरू तयारी गर्दै जानुपर्ने भएका कारणबाट 84 भएको शैक्षिक सत्रबाट सुरु गर्ने गरी निर्णय भएको कुरा त यहाँ साथीहरूले कुरा उठाइसक्नु भएको छ। यद्यपि पाठ्यक्रम 84बाट लागु हुँदैछ, तर हामीले तालिम सामग्री र तालिम पाठ्यक्रमहरूमा त्यो पाठ्यक्रमलाई समायोजन गरेर अगाडि बढिसकेका छौँ। मैले यो कुरा जानकारी गराउन चाहेँ, किनभने जनशक्ति विकास गर्ने कुरो एकैचोटि कार्यान्वयन गर्ने मोडमा पुगेर त्यसपछि गरौँला भनेर हुँदो रहेनछ। र हामी पाठ्यक्रम बनाउने सन्दर्भमा पनि, इसिडीको तालिम पाठ्यक्रम बनाउने सन्दर्भमा पनि अहिलेको नयाँ पाठ्यक्रम कति समावेश गरेको छ, समावेश गरेको छैन, पहिलो विषय त्यहाँबाट सुरु गर्छौँ भनेर हामी छलफल गर्थ्यौँ र त्यो अनुसारले इसिडीसँग सम्बन्धित तालिमहरू, सम्बन्धित मेटेरियलहरू र सम्बन्धित अरू अन्य खालका सामग्रीहरूमा त्यसलाई प्रवेश हामी गराइसकेका छौँ। त्यसैले औपचारिक रूपमा पाठ्यक्रमको कार्यान्वयन 84बाट होला नयाँ पाठ्यक्रम, तर तालिम दिने र जनशक्ति विकास गर्ने काम चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। मैले यो कुरो यहाँहरूलाई जानकारी गराउन चाहेँ। धेरै साथीहरूलाई यो विषय थाहा पनि छ। अनि अब केन्द्रले सङ्घीय संरचनामा हामी छौँ। सामान्यतया आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार स्थानीय तहलाई नै दिएको छ संविधानले। अनि त्यसले गर्दा हामी बढी इसिडीका सन्दर्भमा पनि स्थानीय तहमाथि नै निर्भर गरेका छौँ। यो कुरो पनि मैले यहाँ दोहोऱ्याइरहनु पर्ने अवस्था छैन। यद्यपि यहाँ केही कुराहरू उठेका छन् छलफलको क्रममा, एसएसपी बनाउने क्रममा पनि म इसिडीकै एउटा टिम बनाएको थियो। अनि त्यो टिमको संयोजन मैले गरेको थिएँ र त्यो संयोजन गर्दै गर्दाखेरि छलफल लामो भएको थियो। नाममै के राख्ने भन्ने विषय पनि लामो छलफल भएको थियो। त्यति बेला पनि नाम के राख्ने त, अनि इसिडी राख्ने कि इसिइडी राख्ने, इसिडी राख्ने कि अरू के राख्ने भन्ने विषयमा पनि लामो छलफल गरेको थियो, भएको थियो। अनि त्यहाँ नाम त हामी एसएसपीमा त नाम जुटायौँ, तर एसएसपीको नाम शिक्षा ऐन र नियमावलीसँग ठ्याक्क मिलिरहेको अवस्था छैन। अब आउने शिक्षा ऐनहरूले त्यसलाई गाइड गर्लान् भन्ने लाग्छ मलाई। मैले त्यो कुरा नामको विषयमा धेरै कुरा गरिनँ। नामभन्दा पनि सबभन्दा ठुलो काम हो। नाम त प्रतिनिधि हो, प्रतिनिधि नाम हामी बाल विकास र शिक्षा, बाल विकास तथा शिक्षा, बाल विकास शिक्षा, बाल शिक्षा जतै राख्दाखेरि पनि हामीले काम के गरिरहेका हुन्छौँ भन्ने विषय नै सबभन्दा ठुलो कुरा हो। अनि त्यो विषय भनेको हामी बाल विकासको प्र्याक्टिस पनि गर्छौँ र त्यस पछाडिपट्टि शिक्षालाई जोड्ने काम गर्छौँ। अहिलेको पाठ्यक्रममा त्यही भनेको छ, विकास अगाडि, शिक्षा सँगसँगै पछाडिपट्टि जोड्ने काम यसरी गरेको छ हाम्रो पाठ्यक्रमले पनि। अनि जुन विविधता देखिएको छ भन्ने कुरो पनि छ र फिल्डमा त्यो पनि देखिएको छ, अनुसन्धानहरूले त्यो पनि देखाएको छन्। यद्यपि बाल बालिकाहरूको विकासको क्रमलाई हेर्ने हो भने अहिले जुन प्र्याक्टिस भइरहेको छ उनीहरूको बाल मनोविज्ञान, शारीरिक विकास र मानसिक विकासदेखि सबै कुराहरूलाई आधार बनाउने हो भने यो 48 महिनाको जुन क्याटेगोरी सरकारले छुट्याएको छ त्यो नै ठिक हो भन्ने लाग्छ मलाई। किनभने 3 वर्षसम्मको बच्चामा हाड जोर्नीहरू समेत तन्दुरुस्त भइ नसकेको र अनि सन्तुलित रूपमा उभिन, हिँड्न, डुल्न नसक्ने अवस्था हुन सक्छ भन्ने कुरो भन्नुहुन्छ हाम्रो बाल बालिकाहरूको विद्वानहरूले। हुन पनि हामी देख्छौँ, हामी त्यो प्र्याक्टिस यसो हेऱ्यौँ भने त्यो पनि देख्न पनि देख्छौँ कि जति लड्छ सानो बच्चा नै लड्छ, अलिक ठुलो भइसक्यो 3 वर्षभन्दा बढी भइसकेपछि दौड्ने, उफ्रिने लगायतका क्रियाकलापहरू अलि बढी सतर्क हुँदै जान्छ। चौथो वर्ष पुग्दाखेरि उसले धेरै क्रियाकलापहरूमा सहभागी भएको हामी व्यवहारिक रूपमा पनि देख्छौँ। अनि रह्यो 2 वर्ष 3 वर्ष भन्ने विषयमा हाम्रो कानुनले नै शिशु स्याहारको पनि कल्पना गरेको छ। कानुनले शिशु स्याहारको कल्पना गरेको छ। 4 वर्ष पुरा नभएका बालबालिकाहरूलाई शिशु स्याहार केन्द्रको रूपमा स्थापना गर्न सकिने व्यवस्था कानुनले पनि गरेको छ। केही स्कुलहरूले शिशु स्याहार केन्द्रका रूपमा पनि अनि बालबालिकाहरू ल्याउने काम गरिरहेको अवस्था छ। यो कुरा मैले सामान्य यहाँहरूलाई सम्झाउनु खोजे होइन, मैले सम्झिन खोजेँ। अनि अर्को विषय हामी के गरिरहेका छौँ भन्ने विषयमा यो हल्ला गर्ने विषय हो रहेछ, हल्ला गर्नै पर्ने रहेछ। हल्ला गर्दा नेगेटिभ नकारात्मक हल्ला होइन, पोजिटिभ हल्ला गऱ्यो भने सबभन्दा सहज र सजिलो पनि हुँदो रहेछ। अनि हल्लाले केही वातावरण तयार पनि गर्दो रहेछ। मैले एक दुईवटा सामाजिक सञ्जालमा, अहिलेकै बजेटको सामाजिक सञ्जालमा पनि हेरेँ, कुनै कुनै पालिकाहरूले अहिले न्यूनतम तलबभन्दा पनि माथि दिएर हामी निर्णय गऱ्यौँ भनेर अनि पालिकाको लेटर प्याडमै राखेको र सामाजिक सञ्जालमा हालेको पनि मैले फेला पारेको छु। भनेको यो अलिकति हल्ला चाहिँ गर्नुपर्ने देखियो, यस खालको वातावरण हल्लाले बनाउँछ। तर अर्को कुरो भनेको हल्ला गर्ने माध्यमहरू के हुन् भन्ने विषय धेरै छन्। हामी जहाँ छौँ त्यहीँबाट कुरा गर्न सुरु गर्ने हो भने माध्यम सबै हुनसक्छ, व्यक्ति पनि माध्यम हुनसक्छ। हामीले सञ्चार माध्यम सञ्चार माध्यम भनेका छौँ, सञ्चार माध्यम मात्रैलाई भर परेर तपाईँहरूकै जिम्मा हो भन्न त हामी भन्ने गर्छौँ, तर उहाँहरूलाई मात्रै जिम्मा भन्दा पनि हाम्रो जिम्मा के त, हामी नबोलिकन बस्ने हो र भन्ने पनि लाग्छ मलाई। त्यसैले हल्ला गर्ने विषय, छलफल गर्ने विषय, कुरा उठान गर्ने विषय हामी जहाँ जसरी छौँ त्यहाँबाट कुरा गर्न सुरु गरौँ, मेरो अनुरोध हो। अनि अब यहाँ सञ्चार माध्यमको साथीहरू हुन्छ, रेडियो, टेलिभिजन वा अनि पत्रिकाहरूको साथीहरू हुनुहुन्छ, अनि उहाँहरूको मात्रै जिम्मा हो भन्ने छोड्यौँ भने त हाम्रो जिम्मा के हुने त? त्यसरी जिम्मा हाम्रो पनि हो। हामी उहाँहरूलाई हामीलाई सहयोग गर्नुहोस् भन्छ, पहिलो जिम्मा त हाम्रो हो। हामी उहाँहरूलाई सहयोग गर्नुहोस् मात्रै भन्न सक्छौँ, त्यही नै हो। अनि अर्को विषय भनेको हल्ला गर्ने क्रममा यो खालको अब हल्ला गर्ने, छलफल गर्ने अनि अलिकति यसको वकालत गर्ने र तलसम्म अभिभावकसम्म, इसिइडीको सखासम्म अनि जनप्रतिनिधिसम्म वा सरकारवालाहरूसम्म पुर्याउने गरी कुरा सुरु गर्ने चरणको सुरुवात पनि हो यो। त्यसैले यो सञ्चार अभियान यो सकियो भनेको होइन, यो सुरुवात हो। मैले यहाँहरूलाई फेरि पनि थप जानकारी गराउन के चाहेँ भने आजै हामी साँझ अनलाइनबाट पनि अनि हाम्रो निर्देशकज्यूलाई भनिसकेको छु, उहाँले हल्ला गर्दै हुनुहुन्छ, केही सहभागीहरू जम्मा गरेर अनलाइनबाट भर्चुअलबाट हल्ला गर्दै हुनुहुन्छ। यो सुरुवात हामीले गरिरहेछौँ। यो कुरो पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसलाई पनि हामी सकेसम्म निरन्तरता दिने नै छौँ, निरन्तरता दिनेछौँ। सँगै जुन मापदण्ड विकास गर्ने, मापदण्ड परिमार्जन गर्ने, मापदण्ड परिमार्जित मापदण्ड अनुसार पूर्वाधारहरू विकास गर्ने सन्दर्भमा पनि काम सुरु चाहिँ भएको छ। सेभ the चिल्ड्रेनले अलिकति काम गर्छु भनेर सम्झौता गरेर मधेसको केही ठाउँहरूमा काम सुरु गरिसकेको अवस्था पनि छ। नयाँ मापदण्ड अनुसार काम सुरु गरिसकेको अवस्था पनि छ। अन्य विकास साझेदारहरू, अन्य संस्थाहरूलाई पनि हामीले अब जाने भनेको नयाँ मापदण्डमै जाने हो। पुरानो कक्षा कोठाहरूलाई नयाँमा अनुकूलन हुने गरी विकास गर्दै पनि जाने, नयाँ पूर्वाधार बनाउँदाखेरि नयाँ मापदण्डमा जाने भनेर हामी त्यो अनुसारले नै तयारी गरेका छौँ र त्यही अनुसारले अगाडि बढेका छौँ। अनि आउने बजेटमा पनि करिब 5000 जति इसिडीहरूमा यो कर्नर सहित हुन्छ भनेर हामीले अनि घोषणा गरेका छौँ। बजेट व्यवस्थापन त्योभन्दा प्लस गरेका छौँ। हाम्रो लक्ष्य भनेको कम्तीमा 5000 पुर्याउने हो। फेरि हाम्रो अनि एग्री एक्सनमा पनि त्यो कुरा राखेका छौँ, एग्री एक्सनमा पनि त्यो कुरा राखेका छौँ। त्यो अनुसारले अलि सामान्य बजेट पनि हामीले व्यवस्थापन गरेका छौँ। त्यो अनि निष्पक्ष तेस्रो पार्टीबाट अनुगमन पनि होला, रिपोर्ट पनि आउला, हामी कति गर्छौँ भन्ने कुरो यो साउनभन्दा पछाडिको विषय पनि हो। जुन तलब भत्ता कुरो हो, मैले यस विषयमा धेरै बोलिरहन पर्दैन जस्तो लाग्छ। हामी प्रयास गर्छौँ, नटुङ्गिसकेपछि बोल्न नसक्ने अवस्थामा पुग्छौँ, त्यति मात्रै। तर प्रयास सकिएको अवस्था छैन, टुङ्गियो भन्ने अवस्था होइन। हामी अहिलेसम्म हार मानेका छैनौँ, हार मान्दैनौँ, त्यति मात्रै हो। र अर्को विषय भनेको फेरि पनि हामी जहाँ छौँ, जहाँ जसरी छौँ त्यसलाई अगाडि लिएर जाउँ। अझै पनि 2060 सालतिर म विद्यालय निर्देशक 61-62 विद्यालय निर्देशक हुँदाखेरि अलिक काम नलाग्ने कोठाहरू, अलिकति डम्पिङ भएका कोठाहरू, बालुवा गिट्टी भाँचिएका बेन्च डेस्क थुपारिएका कोठाहरूमा इसिडी कक्षा राखेको मैले फेला पार्थेँ त्यति बेला। त्यो अवस्थाबाट हामी सुध्रेका छौँ, अहिले सुध्रेका छौँ। सिकाइ र परिवर्तन एकैचोटि हुन सक्दो रहेनछ, तर परिवर्तन गर्ने ठाउँहरू अझै धेरै छन्।
हाम्रो एउटै अनुरोध र के हो भने त्यो रिपोर्ट कार्ड मात्रै प्रयोग गरिदिनु भयो सही तरिकाले भने त्यही नै इसिडीको मूल्याङ्कन हो। अहिले त 5 कक्षासम्मलाई पनि त्यही तरिकाको मूल्याङ्कन गर्ने भनिएको छ। यद्यपि इसिडीको थोरै फरक छ, तर विद्यालयहरूमा इम्प्लिमेन्ट गर्ने सन्दर्भमा यो इस्यु देखिएको छ। इसिडी एकदम चाहिँ अति आवश्यक छ, यो नभए अरू केही हुन्न भन्ने कुरो सिम्पल भाषामा हामी सबैले बुझेको छ। र यसको गहिराइमा जानलाई चाहिँ पार्ट पार्ट त सूक्ष्म सूक्ष्म तरिकाले गइएन भने अप्ठ्यारो पर्ने रहेछ। भोलिका जनशक्ति, आजका इसिडी अब 15, 20, 25 वर्षपछिको देशको प्रक्षेपण गर्दा हाम्रो हालत त बेहाल हुने रहेछ भन्ने तपाईँ हाम्रो हजुर हाम्रो दिमागले सोच्दा लाग्छ। त्यति हो यसको लक्ष्य उद्देश्य आजको हाम्रो कार्यक्रमको। मैले यहाँ यति प्रस्तुत गरेँ, अरू धेरै कुरा के के छ र सर म्यामहरूलाई यसो आफ्ना कुराहरू केही छलफलको रूपमा राख्नुहुन मैले अनुरोध गरेँ।
हस्, धन्यवाद निर्देशकज्यूलाई। अब यस पश्चात लामो समयदेखि युनिसेफमा अनि बाल विकास शिक्षाको क्षेत्रमा काम गरेर आउनुभएको दिपु सरलाई यो सञ्चारमा अभियानको सम्बन्धमा आफ्नो प्रस्तुतिकरण गरिदिनु हुन अनुरोध गर्दछु। केही छ भने?
हजुर, प्रस्तुति त छैन, केही भनाइ। हस्, धन्यवाद धर्म सर तथा देवी म्याम, आदरणीय हाम्रो यस सभाका सभाध्यक्ष मनोज सरलाई पनि सादर नमस्कार छ र सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूमा फेरि पनि एकमुष्ट नमस्कार। मेरो विचारमा धेरै पछि यो प्रारम्भिक बाल शिक्षा पहिले मैले बुझेको चाहिँ के हो भन्दाखेरि यो प्रारम्भिक बाल शिक्षा पहिलो प्राथमिकता भनेर सञ्चार अभियान किन ल्याउनु पर्यो त भनेर भन्दै गर्दाखेरि अघि सरले भनिहाल्नुभयो, यहाँ हेऱ्यौँ भनेदेखि विभिन्न हिसाबले एउटा त नीति नियमहरू प्रारम्भिक बाल शिक्षामा छन् तर त्यो लागू भएको देखिँदैन। जस्तै कि पाठ्यक्रम हेऱ्यौँ भनेदेखि लगभग 50% भन्दा कमले मात्रै लागू गरेका छन्। निजी क्षेत्रमा चाहिँ 3 वर्ष 4 वर्षे प्रारम्भिक बाल शिक्षा लागू भएको छ, जबकि नीति नियममा 1 वर्षे भनेर कुरा गरिरहेछौँ। सो त्यसैले गर्दाखेरि यो नीति नियम नै सबैले राम्रोसँग नबुझेको हो कि नपुगेको हो कि भन्ने हिसाबले सञ्चार अभियान ल्याइएको भन्ने मेरो चाहिँ बुझाइ हो।
सो त्यो भेनुमा चाहिँ कति वर्षदेखि आए भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, अथवा हामीले इसिइडीको हिसाबले प्रारम्भिक बाल शिक्षाको हिसाबले चाहिँ कुन उमेर ग्रुपदेखिलाई चाहिँ हामी काउन्ट गर्छौँ भन्ने कुरा यो एज ग्रुपमा एकदमै धेरै कन्फ्युजन छ। पछिल्लो दिनमा चाहिँ अब यो संस्थागत विद्यालयहरूले गरिरहँदाखेरि हैन 3 वर्ष 2 वर्ष 1.5 वर्षदेखि नै इनरोल गरिरहँदाखेरि सामुदायिक विद्यालयहरूले पनि जति सक्दो छिटो ल्याउन पाए ती बालबालिका अन्त जाँदैनन्, होइन त? अहिले चाहिँ कसरी हुन्छ, विद्यालयमा ल्याउनको लागि पनि राख्नुपर्छ, नभए त हाम्रा कक्षा खाली हुन्छन् भन्ने एउटा भाष्य भनौँ न, एउटा अनुभव अथवा उहाँहरूको एउटा वास्तविकता त्यो छ। पिरामिड उल्टेको छ कि पहिले पहिले चाहिँ सानो कक्षामा धेरै हुन्थे अनि ठुलो कक्षामा गएर घट्दै जान्थ्यो। अहिले हेर्नुभयो सामुदायिक विद्यालयहरूमा भने हाम्रो नीतिले होला 6 कक्षादेखि अलि भिडभाड बढ्दै जाने, होइन? सानो कक्षा 5 कक्षासम्म चाहिँ निजीमै राख्यो भने फाउन्डेसन पनि बन्छ भन्ने हिसाबले उल्टेको छ। त्यो एउटा अहिलेको हाम्रो तितो वास्तविकता। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी कस्तो खालको वातावरण दिइराखेका छौँ त त्यो बालबालिकाहरूलाई, जुन उमेरको जहाँ बसे पनि। मलाई पर्सनल्ली व्यक्तिगत रूपमा चाहिँ भेनुले त्यति धेरै म्याटर गर्दैन होला, अप्रोच चाहिँ म्याटर गर्छ सानो नानीहरूसँग, होइन? बालबालिकासँग काम गर्ने कुराहरू, त्यो काम गर्ने मान्छे कस्तो हुनुपर्छ, तयार कसरी हुन्छन्, उनीहरूलाई कसरी मोटिभेट उत्प्रेरित गरिन्छ, उनीहरूलाई सम्मान एक्नोलेज कति गरिन्छ भन्ने कुरा चाहिँ अझ धेरै म्याटर गर्छ। अनि त्यो कुराहरूमा चाहिँ सरकार एकदमै उदासीन देखिन्छ अहिलेको वास्तविक उसमा चाहिँ, होइन? हामीले विद्यालय यो फ्री एन्ड कम्पलसरी एजुकेसनमा विद्यालय संरचनाभित्र इसिडी भने तापनि कसैले पनि त्यसलाई मानेकै छैन, न कुनै त्यसपछिका डकुमेन्टले मानेको छ, न अथवा त्यस पछाडि आउने अथोरिटिजहरू जो जो डिसिजन मेकिङमा हुनुहुन्छ उहाँहरूले त्यसलाई मान्नु भएको छ। अनि त्यसको ऊ चाहिँ अहिलेको बजेटमा पनि देखिन्छ, होइन? सबैजनालाई महँगो हुन्छ, प्रारम्भिक बाल कक्षामा पढ्नेहरूलाई केही पनि हुँदैन भनेपछि त्यो कहीँबाट पनि गएको छैन भनेपछि त्यो चाहिँ यसलाई कसरी लिएको छ। अनि बरु एक वर्ष नराखिदिए पनि हुन्छ नि, होइन? नियमहरू त्यो ऐनहरूमा हेर्नुभयो भने अब कसरी आउँछ त्यो पछिल्लो ऐनमा आधारभूत भनेको यो, अनि त्यसपछिको यसलाई पनि मानिनेछ, त्यो किन झुन्ड्याउनु पर्यो भनेर हामी जहिले पनि बोलिरहेको। कि त इसिडीदेखि 8 भने भए हुन्थ्यो, नभए 1-8 भने पनि कसो केही फरक पर्दैन, 1-8 हो भन्दै भइहाल्यो त। त्यसपछि त्यो सेकेन्ड सेन्टेन्स किन चाहियो भने त्यो ओनै नगरेको। यो SCSP school education sector plan बनाउँदा अनसर लिड गर्नुभएको थियो, कुरा गरिराखेको, यसको क्वालिफिकेसन बढाउँ, यसलाई स्ट्रक्चरमा हालौँ, कसो गरौँ भन्ने बेलामा सरसँग एकदमै धेरै मैले झगडा पनि गरेँ। लास्टमा आउँदाखेरि त फेरि के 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 भएर आइराखेको छ, होइन? त्यसो हुनाले अलिकति आशावादी चाहिँ छु म अबको दिनमा। So thank you so much यो अभियानलाई ल्याउनु भएकोमा। पहिला पहिला उहिले उहिले भन्नु पर्ला यो नेटवर्क बन्थ्यो कि यहाँनिर एकदमै फ्रिक्वेन्टली हुन्थ्यो। अनि हामीहरू चाहिँ यहाँ बोलाइदिनु भयो र यति काम गर भनिदिनु भयो भने हामी केही पनि खोज्दैनथ्यौँ क्या। हामी आएर काम गर्न पाए, कन्ट्रिब्युट गर्न पाए, ओहो हामीले त सहयोग गरिरहेका छौँ भन्थ्यौँ र खुसी भएर त्यो बेला पनि इभ्यालुएसनको फर्मेटहरू बनेको थियो, होइन? त्यो रजिस्ट्रेसनहरू चाहिँ भर्ना हुँदाखेरि बनाउनेहरू बनेको थियो, करिकुलमको गाइडलाइनहरू बनेको थियो, त्यो एकदमै हुन्थ्यो। त्यो ठ्याक्कै कम्युनिकेसन ग्याप भयो कि पछि गएर हामी एकदम स्ट्रक्चरमा काम गर्न थाल्यौँ, होइन? टिचर प्रिपरेसनमा खालि त्यो तालिम दिने हो कि पहिले पहिले प्री सर्भिस 21 दिनको 16 दिनको ट्रेनिङ हुन्थ्यो, अनि मात्रै क्लासरुममा जान्थे। के गर्ने, अभिभावक शिक्षाको त्यत्रो प्याकेज बनेको छ। अब अहिले सबैभन्दा ठुलो ऊ नै अभिभावकहरूले बुझ्दैनन् भन्ने छ, जुनसुकै विद्यालयमा गए पनि, त्यो प्राइभेट होस् अथवा पब्लिक, होइन, जुनसुकै सामुदायिक ट्रस्ट गुठी वेरेभर उयो भनेपछि अभिभावकलाई सुसूचित गराउने कुराहरूलाई कसरी समन्वय गर्न सकिन्छ, मन्त्रालयले मात्रै गर्न सक्दैन होला, शिक्षाले मात्रै। तर
हाम्रो यो प्रोग्राम छ, हामी यहाँ चाहिँ यो दुईटा विद्यालयलाई चाहिँ एउटा नमुनाको रूपमा यो सबै जति पनि राज्यले तयार गरेका दस्तावेजहरूलाई चाहिँ प्रयोग गर्ने एउटा राम्रो नमुना गोदावरीमा चाहिँ गर्ने भनेर भन्ने कुरा गरिरहँदा उहाँहरूले के भन्नुभयो भने हेड सरले हजुरहरूले त त्यो के अरे कक्षा 1 देखि माथि चाहिँ गरिदिनु भए भए हुन्थ्यो, यो साह्रै मलाई त पिर लाग्यो, यो इसिडीमा तपाईँले ल्याउनु, इसिडीमा ल्याउनु भएछ, त्यहाँ त खास केही गर्नै पर्दैन भनेर भन्नुभयो कि। अहिलेको परिस्थितिमा यत्रो अचम्म लाग्यो क्या, UNICEF, save the children, even सेतो गुराँसले 48 वर्ष भयो काम गरेको सामुदायिक विद्यालय। अब उहाँले त्यसो भन्नुभयो भन्दाखेरि हाम्रो प्रचार प्रसार त पुगेकै रहेन रहेछ भन्ने चाहिँ फिल भयो कि। यो भन्छ नि दीप तले अँधेरा, हामी कहाँ कहाँ गएर कर्णाली, रुकुम, रोल्पाको कुरा गर्छौँ, तर यहीँ गोदावरी नगरपालिकामा पनि यी कुराहरू पुगेका रहेन रहेछन्। र अहिले यहाँ आउनुहुने सम्पूर्ण सञ्चारकर्मीहरूलाई चाहिँ हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो एकदम फैलियोस्।
48 देखि 60 महिनासम्मका जुन प्रारम्भिक उमेरका बालबालिका छन्, हामी अरूलाई नजाउँ, विद्यालय तहमा विद्यालयमा आएका। अनि उहाँले के भन्नुभयो भने अर्को कुरा के भन्नुभयो, हाम्रो विद्यालयमा त 2 वर्षदेखिको बच्चा आउँछन्। अनि मैले भने 2 वर्षदेखिको बच्चा राख्नुहुन्छ, कसरी राख्नुहुन्छ त भनेको, ए कस्तो गाह्रो छ। अब त्यहाँ इसिडी टिचरहरू पनि आउनु भएको थियो, उहाँले एकदम गाह्रो छ हामीलाई, यो पाठ्यक्रमले भनेको जस्तो त हामी लागू गर्नै सक्दैनौँ। 2 वर्षको बच्चा छन्, 3 वर्षको बच्चा छन्, 4 वर्षको बच्चा छन्, 5 वर्षको बच्चा छन् रे। अब त्यो भेडा बाख्रा खाँदै जस्तो गरेर त्यो सामुदायिक विद्यालयमा एउटा कक्षा कोठामा राखेर त अनि नलिनुहोस् न, तपाईँहरू नलिनुहोस्।
बच्चाहरूको भर्ना कहिले गर्नुपर्छ, बच्चाहरूको यो प्रोजेक्ट वर्कको बारेमा के हो, होमवर्कको कुराहरू के हो, हैन, यो कसरी बच्चालाई हुर्काउनुपर्छ भन्ने कुराहरू विषय विज्ञबाट नै गरौँ भनेर म्यामहरूसँग इन्टरभ्यू गरिसके पछाडि मैले भर्खरै हेर्दै थिएँ हैन, त्यो सानो सानो क्लिपहरू पनि बनाएर राखेको, कुनै कुनै क्लिपहरू चाहिँ तपाईँको 1 मिलियन्सभन्दा बढी भ्युवरसिप छ क्या त्यसमा। त्यसले गर्दाखेरि हामीले यो जुन कन्टेन्ट हामीले कुरा गरिरहेछौँ नि, यदि यो कन्टेन्टमा प्यारेन्ट्सहरूलाई एकदमै इन्ट्रेस्टेड हुनु, 2 वर्ष अगाडि 3 वर्ष अगाडि राखेको कन्टेन्टमा आज पनि त्यो डिबेट भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यदि हामीले साँच्चीकै यो प्रारम्भिक बाल विकास अथवा यो शिक्षामा इम्प्याक्ट पार्ने हो भने चाहिँ कन्टेन्ट एक्सपर्टकै अलिकति सानो सानो बाइट्सहरूमा र हाम्रो समाजमा चलिरहेको भनौँ न फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनौँ अथवा मिसअन्डरस्ट्यान्डिङहरू भनौँ होइन, त्यो हिसाबमा हामीले त्योलाई एड्रेस गर्ने गरेर यदि कन्टेन्ट बनाउने हो भने चाहिँ अहिले अब आमा बुवा होइन त्यो सबैजना तपाईँको यो रिल्स होइन टिकटक यताउतामा झुमिरहने होइन हिसाबमा मैले भनेको चाहिँ अहिले भर्खरै मैले मेसेन्जरको यता फेसबुकको रिल्स हेरिरहेको थिएँ, टिकटकमा पनि सायद त्यस्तै होला।
विद्यालय शिक्षाभित्र यसलाई स्वीकार्न पनि अलिकति गाह्रो गाह्रो भए जस्तो होइन, अनि शिक्षकहरूलाई दिने सेवा सुविधाको बारेमा पनि बोल्न नसकेको जस्तो। अब यहाँ त अघि कार्यक्रममा देखाउनु भयो विभिन्न रचनात्मक क्रियाकलापहरूमा लाग्नुपर्ने, सक्रिय हुनुपर्ने भने सबैभन्दा राम्रो एक्सपर्ट टिचर चाहिँ त्यही तहमा चाहिँदो रहेछ। नाच्न सक्ने, गाउन सक्ने, अब कविता लेख्न सक्ने के त्यस्तो चाहिएला। त्यसो हुनाले अब लामो समयदेखि हामीले शिक्षक व्यवस्थापनमा यहाँ नीतिगत रूपमा बहस गर्ने व्यक्ति हुनुहुन्छ। अहिले यो साताभरि चलेको एउटा बहसको विषय पनि हो। शिक्षकको सेवा सुविधाको अर्थ चाहिँ किन कस्तो भयो भन्ने चाहिँ खालि जुनसुकै बहस राखे पनि तल गएर कमेन्ट आउँदा चाहिँ हाम्रो इसिडी शिक्षकको के हुन्छ, भविष्य के हुन्छ, अब हामीले कति पैसा पाउँछौँ, पछि हुन्छ कि हुँदैन, यस्ता प्रश्न चाहिँ धेरै वर्ष भइसक्यो आइसकेको। यद्यपि सम्बन्धित निकायबाट अझै सम्बोधन हुन नसकेको हो कि जस्तो देखियो।
विशेष गरी अझ तराईको कन्टेक्स्टमा म अहिले बर्दिवास बसेर काम गर्छु। बर्दिवासको 3-4 वटा जिल्लाको इसिडीमै फोकस भएर काम गर्दैछौँ। त्यहाँ हेर्दाखेरि वास्तवमा हामी कहाँ छौँ, सरकार छ कि छैन, स्थानीय सरकार छ कि छैन भन्ने सोच्न मन लाग्छ र निन्द्रा पनि लाग्दैन कहिलेकाहीँ त्यो देख्दाखेरि। 5 कक्षासम्म सञ्चालन भएको विद्यालय जहाँ 200 जना बालबालिका हुनुहुन्छ, 72 जना चाहिँ बाल विकास केन्द्रमै बालबालिका हुनुहुन्छ, दुईटा कोठामा ती सबै बालबालिकाहरू त्यो अनुमानै गर्न नसकिने अवस्था छ। त्यो देख्दाखेरि यस्ता सञ्चार अभियानलाई कसरी छिटोभन्दा छिटो प्रदेशसम्म, स्थानीय तहसम्म पुर्याउने भन्ने कुराले अत्यन्तै महत्त्वपूर्ण महत्त्व राख्छ जस्तो लाग्छ।
समस्या कहाँनिर हिजो भर्खर म अहिले न गाउँपालिका बिर्सेँ कि हिजो भर्खर एउटा गाउँपालिका अध्यक्षज्यूसँग बसेको थिएँ, घनश्याम सुवेदी हो नाम, पोखराबाट अलिकति यता अरे के कुन गाउँपालिका हो?
फेदीखोला।
फेदीखोला, हस्, फेदीखोला। फेदीखोलाको यति राम्रो गर्नुभएको छ रे हो, हामी त्यो जाँदैछौँ होइन। फेदीखोलाले इसिडीको शिक्षकलाई सरकारी सरहको सुविधा प्लस एसएसएफको पनि सुविधा दिएको छ अरे होइन। अब समस्या चाहिँ कहाँनिर भने फेदीखोलाले दियो हामीलाई चाहिँ खोइ भन्ने चाहिँ अलिकति प्रब्लम हुन्छ कि शिक्षकहरूमा चाहिँ त्यहाँ सँगैको स्कुलले दिएछ हामीलाई चाहिँ खोइ भन्ने किसिमको समस्या पनि हुन्छ होइन। अब जस्तै संस्थाहरू हुनुहुन्छ, मैले त संस्थाहरूले चाहिँ अब गर्नुपर्छ कि डोनर एजेन्सीहरू गर्नुपर्छ। अब चाहिँ के भने भौतिक संरचनामा ध्यान दिनु पऱ्यो कि यो डकुमेन्टेसन काम छैन, पुग्यो। तपाईँहरू जानुहुन्छ, भन्नुहुन्छ, डकुमेन्ट्रीहरू के अरे कागजपत्र दिनुहुन्छ, पढाउनुहुन्छ, सिकाउनुहुन्छ, सिकाउनु पनि पर्छ। अब सिकिसक्नुभयो कि अब फेरि सिकाइरहनु त धेरै जुगदेखि लाली के सरी सेतो गुराँसको म्यामसँगै हुनुहुन्छ, उहाँसँग चिनजान भयो भने झन्डै 15-20 वर्ष भयो होला कि। हामी पनि सानै थियौँ, उहाँहरू पनि सानै हुनुहुन्थ्यो। हामी रिपोर्टिङ गर्दा गर्दै संस्था पनि ठुलो भयो, हामी पनि अलिकति ठुलै भयो भन्नु खोजेको।
यो संरचना चाहिँ विद्यालय कर्मचारी र यो बाल विकासको सहकार मन्त्रालयको कुनै संरचनामा देखिँदैन। हामीले अस्ति पनि बजेटको व्यवस्थापन भयो, इभन हामीले अर्थ मन्त्रालयमा कुरा गऱ्यौँ, शिक्षा मन्त्रालयमा कुरा गऱ्यौँ, महानिर्देशकज्यूसम्म त दिनको एकपटक खाली नै छैन। अर्को टाउको दुखाइ गरेका छौँ हामीले, तर कोही बोल्दैन। अनि सुधार कहाँबाट हुन्छ? 500देखि अहिले चाहिँ 10,000 खानेको स्थिति उस्तै छ। त यसमा प्रवेश गरी कार्यक्रम चलाउनेको स्थिति त तल धनगढीदेखि काठमाडौँसम्म चाहिँ फरक छ। यसको समायोजन कसरी गर्न सकिन्छ?